जय मसीह। आज 19 मे 2026 तदनुसार 5 जेठ 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनिश्चितताको समयमा सान्त्वना। आज हामी परमेश्वरको वचन भजन 37 3देखि 9सम्म पाठ गर्नेछौँ। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान। यसले खराबी गर्नेतिर मात्र ढल्काउँछ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। आमेन। भजन 34:18लाई लेखिका यहाँ जोड दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म आफ्नी साथीसँग आमने सामने प्रकारले बसिरहेकी थिएँ, हालैको समय उनले जागिर गुमाएको पीडाको भारी उनको अनुहारका रेखाहरूमा स्पष्ट देखिन्थ्यो। एक समय दृढता र आशाले भरिएका उनका आँखाहरू अहिले गहिरो दुःख र अनिश्चितताले भरिएका देखिन्थे। अस्वीकृति र निराशाको अनुभूति हाम्रो बीचमा गहिरो रूपमा झुन्डिरहेको जस्तो लाग्थ्यो। मैले उनीतर्फ आफ्नो हात बढाएँ। उनको कुरा ध्यानपूर्वक सुन्ने कान र सान्त्वना दिने उपस्थितिसहित म उनको नजिक गएँ। मलाई थाहा थियो कि केवल शब्दहरूले मात्र उनको पीडालाई मेटाउन सकिँदैन, तर मेरो साथ र समर्थनले उनलाई केही सान्त्वना दिन सक्छ भन्ने आशा ममा थियो। हामी सँगै बसिरहँदा मेरो मनमा बाइबलको एउटा परिचित पद आयो। त्यो पद जसले मेरो आफ्नै निराशाका क्षणहरूमा पनि मलाई सान्त्वना दिएको थियो। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। मैले यस पदमा भएको अर्थलाई गहिरो प्रकारले मनन गरेँ। यसका सत्यहरू मेरी साथीको हृदयमा गहिरोसम्म प्रवेश गरून् भन्ने मैले आशा गरेँ। मैले उनको लागि प्रार्थना गरिरहेँ, चुपचाप परमेश्वरसँग निवेदन गर्दै कि यस अन्यल र भ्रमको बीचमा परमेश्वरले उनलाई समझ प्रदान गरून् र आउने दिनहरूमा उनले आशा भेट्टाउन सकुन्। त्यो साझा कमजोरीको क्षणमा हामीले परमेश्वरको उपस्थितिको आश्वासनमा सान्त्वना पायौँ। अगाडिको यात्रा कठिन र अनिश्चित हुन सक्थ्यो, तर हामी एक्लो थिएनौँ। सँगै बस्दा हामीले मित्रताको साथबाट आउने सान्त्वनालाई अँगाल्यौँ। मेरी साथीले मभित्र एउटा साँचो साथी पाएकी थिइन् र उनले परमेश्वर माथिको विश्वासबाट नयाँ शक्ति पाउन सक्थिन् भन्ने विश्वास हामीलाई थियो। आमेन। आजको विचार, परमेश्वरले मलाई सहयात्रा र साथको सान्त्वनामा भेट्नुहुन्छ। प्रार्थना। हे प्यारो प्रभु, सङ्कटको समयमा अरूलाई सहायता गर्न हामीलाई सक्षम बनाउनुहोस्। हामीलाई तपाईँको प्रेम र शक्तिको आवश्यकता छ। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल थम्सन, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो जागिर गुमाएका व्यक्तिहरूको निम्ति।